100 रुपियाँ दिनु।
आज मलाई के बनाएर खुवाउन आँटिरहनु भएको छ?
बिस्तारै बिस्तारै।
हेलो एभ्रिवान, नमस्ते, welcome back to our another new vlog. I hope so हजुर सन्चै हुनुहुन्छ अनि हामी पनि एकदम सन्चै छु। मलाई चाहिँ हल्का सन्चो छैन, त्यसैले हाम्रो चाहिँ भिडियो आइरहेको थिएन, भ्लग आइरहेको थिएन। सन्चो असुस्थ भएछ। अनि एनिवे साथीहरू, अनि अब होलीको बहार छ, सो ह्याप्पी होली एभ्रिवान। राम्रोसँग खेल्नु होला, बी सेफली खेल्नु होला। अहिले इलेक्सन पनि नियर भयो होला, सायद होलीको त्यति रमझम देखेको छैन, बट अब केटाकेटीहरू चाहिँ बिहानदेखि चाहिँ हाम्रोतिर चाहिँ एकदम रमाइलो गरिरहेछ। सो अब हेरौँ अब भोलिको अब कस्तो हुन्छ होली। खासै अब यसपालि चाहिँ इलेक्सनले गर्दाखेरि चाहिँ होली पनि त्यस्तो साह्रो अब मजाले चाहिँ खेलिन्छ कि खेलिँदैन थाहा छैन, बट रमाइलो चाहिँ गरिन्छ। वर्षमा एकचोटि आउने होली हो, because I love colour. मलाई चाहिँ एकदमै मनपर्छ होलीको रङहरू चाहिँ। सो म त खेल्ने हो, अनि बुढालाई पनि पुरा कलर लगाइदिने हो। यस्तो टाउको पनि दुखिरहेछ मेरो, दिउँसो सुत्यो भने मेरो यस्तै हुन्छ क्या। हजुरहरूलाई मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ होला होइन, मान्छे दिउँसो सुत्यो भने फ्रेस हुन्छ, मलाई चाहिँ दिउँसो सुत्यो भने झन् टाउको दुख्छ। मेरो चाहिँ ह्याबिट छैन नि त डेमा सुत्ने। सो दिउँसो झपक्क निदाएछु, अनि यस्तो टाउको दुखिरहेछ, भारी दुख्यो भने यस्तो ढाडको भारी भइरहेछ, अल्छी लागेको छ झन्। यो अब यो फागुन महिना एकदम अल्छी लाग्दैन है बुढा, अल्छी लाग्छ नि, यस्तो अल्छी लागिरहेछ। सो अब म चाहिँ अब आमाहरू जान आँटिराख्नु भएको छ, सो उहाँहरूलाई चाहिँ चिया नास्ता बनाइसकेको छु। अब हामी पनि अब आज चाहिँ मेरो बुढाले स्पेसल बनाएर खुवाउनुहुन्छ, के बनाएर खुवाउनुहुन्छ भनेर हजुरलाई देखाउने छु होइन। एकदमै पहिल्यैदेखि भनिराख्नु भएको छ, तँलाई बनाएर खुवाउँछु बनाएर खुवाउँछु। सो आज चाहिँ उहाँले बनाएर खुवाउनुहुन्छ मलाई, कति मैले मात्रै बनाएर खुवाउनु होइन, हजुरलाई पनि त कहिलेकाहीँ वाइफको सेवा गर्नु पऱ्यो होइन। झन् मलाई सन्चो नभएको बेलामा झन् उहाँले त एकदम केयर माया पो गर्नुपर्छ त। सो हेर्नुहोस् है अब हामीहरूको भ्लग, अनि माया गर्नु होला, सपोर्ट गर्नु होला।
हेलो केटाहरू के गर्दै भन त यहाँ?
यही बाटो रोकेर यति पैसा पाएको छ भाइले।
म तिमीहरूलाई पनि दिँदैछु, अहिले अरू अरू पनि गर न, ऊ रोगी गइरहेको छ त, जाऊ न जाऊ छिटो। खै त यार, हँ हो होली लागिसकेको छैन ऊ।
साइकल हो, साइकल हो। यो फाटेको अर्को जग्गा अरू केही दिनुहुन्छ फाटेको। 100 रुपियाँ दिनु बल्ल नानी म त मेरो नाम
ल तिमीहरूको नाम के ल भन त, ल छिटो। अलि यता हो, ल कहाँ कहाँ, ल कहाँ, ल कहाँ कहाँ पढ्छौ ल भन त छिटो, कहाँ पढ्छौ तिमीहरू?
ल ल रोक रोक, line by line, line by line. ल यो भाइ सुरुमा आऊ ल, तिम्रो परिचय देऊ भाइ।
ल ल
What is define yourself. ए तेरि के रे
ल के तिम्रो नाम हो?
मेरो नाम दिव्यांश हो।
कहाँ पढ्छौ बाबु तिमी?
म काशीमा।
अनि पछाडिको भाइको नाम के हो?
मलाई के थाहा, अन्न यिनीहरू त।
हो खै त यहाँ तिमीहरूको होली पनि लागेको छैन।
होली त थियो
भाइ उसलाई नालीमा फालिदेऊ न।
ल हेर भाइहरूले पैसा लिएर गइसक्यो, गइसक्यो ल भाइहरू पैसा लिएर है।
हेर्नुहोस् गाइस, मेरो हस्बेन्डले चाहिँ आज मलाई के बनाएर खुवाउन आँटिराख्नु भएको छ त्यो हेर्ने हजुरहरूलाई थाहा भइसक्यो होला। यहाँ हेर्नुहोस्, सधैँ मलाई भन्ने गर्नुहुन्छ तँलाई एउटा चिज बनाएर खुवाउँछु बनाएर खुवाउँछु। सो आज बनाएर खुवाउँदा हुन्छ, तर त्यसमा हेल्प त मैले गर्नै पर्छ अभियसली, विदाउट मी त केही कम्प्लिट हुँदैन होइन। सो मैले चाहिँ बाँकी इन्ग्रिडियन्टहरू यहाँ रेडी बनाइसकेको छु, उहाँले चाहिँ यहाँ रेडी गर्दै हुनुहुन्छ। हजुर गेस गर्नु होला के बनाइराख्नु भएको छ भनेर, मेरो हस्बेन्डले के बनाउँदै हुन्छ भन्नुहोस्।
यो एकदम लास्टमा अन्तिममा सस्पेन्स हो नि त यो त एकदम।
हुन त यो मैले बाहिर होटेलतिर पनि उहाँले खुवाइसक्नु भएको छ, तर आफ्नो सेल्फ आफ्नो
किन त्यसको लागि पुरै हेर्नुपर्छ होइन हामीले।
तर विदाउट मी त के कम्प्लिट हुँदैन थाहा छ मलाई। मेरो हेल्प बिना त के हुन सक्दैन। अब म मेरो हेल्प बिना त के हुनै सक्दैन, यो सम्भव नै छैन।
किन भाइ?
अब म एक्लै बनाउन सक्नुहुन्छ हजुरले, मेरो हेल्प त चाहि नै हाल्छ हजुरलाई।
त्यो त हो कि, तर मैले किन पकाउनै नसक्नु कारण के हो? Tell me,
हुन्छ नि त, म बस्छु चुप्लाएर।
tell me why, why?
ल त्यसो म चुप्लाएर बस्छु त्यसो भए हुन्छ।
No, तिम्रो त हेल्प चाहिन्छ मलाई पनि थाहा छ, तर त्यही पनि तेल बस्छ जस्तो नि, ए मेरो तेल बस्छ नि।
ल आज मेरो हस्बेन्डले पकाउँदै हुन्छ मलाई बनाएर खुवाउने रे। हेर्नु साथीहरू, हजुरले गेस गर्नु होला के बनाउँदै हुन्छ भनेर मेरो बुढाले। अँ है सुक्री हो, कस्तो सुकेर त सानो हुँदो रहेछ नि।
त्यो त लेख्दा दिनै सक्दैन नि जस्तो।
मैले चाहिँ यहाँ मेरो पनि हात छ यसमा है साथीहरू, एक्लै बनाइराख्नु। सो डेलिसियस देखिरहेछ। अब यसको के गर्नु?
ल इधर आऊ, इधर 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 इधर, म अझ कटिङ गरेर देखाउँ न है।
ओके, मेरो हस्बेन्डले यहाँ कट गर्न गइराख्नु भएको छ।
त्यति कटिङ ए
साह्रो धेरै फ्राई गर्नुभयो क्या।
के भन्न, यतिकै सिङ्गल सिङ्गल पिस काट्दैन नि।
कति ठुल्ठुलो बनाउनु भएको त यो पिस?
के कुन पिस होइन, यत्रो त चाहिन्छ।
हो, ओके, नो प्रब्लम।
यो सिङ्गल इन्डिभिजुअल काट्नु पऱ्यो काट्नु त्यही भएन, फ्राइड भइसक्यो मासु।
गेस गरिसक्नु होला। यहाँ हाम्रो इन्ग्रिडियन्टहरू रेडी भइसकेको छ।
ऊ ल्याउन त्यो भाँडाकुँडा, त्यो राख्ने भाँडा ल्याउनु
के बाटा ए आरी अनि यो चलाउने सरी चलाउने तरिका यो।
ल्याउ। ल भन्न, तिमी बोल क्या, तिमी बोल।
ल अब यहाँ मेरो हस्बेन्डले बनाउँदै हुन्छ, गर्नु न, हाल्नु नि त्यो टमाटर यत्रो हाल्ने, पहिला टमाटरलाई पहिला यो गर्नु न, मुस्नु न।
के के हाल्दैछ यो? त्यो होइन, मुस्ने हो कि काट्ने हो? तिमी कस्तो हो? तातो तातो छ त नि।
यहाँ हाल्नु स्टाइल, बनाउने स्टाइल यहाँ यस्तो छ पारा। यो अदुवा लसुनको पेस्ट, यो सब एकछिन न, यो सबै मैले गरिदिएको साथीहरू।
ए सबै हालिदिने होइन?
खालि उहाँले चाहिँ खालि मासु मात्रै फ्राई गर्नुभएको।
सबै हालिदियो।
अब हेरौँ उहाँको बनाउने स्टाइल तरिका कस्तो टेस्ट हुँदो रहेछ। अस्ति भाइले बनाएको त एकदम मिठो भएको थियो घरमा, उता माइतमा।
मैले बनाएको चाहिँ मिठो होइन,
के थाहा यस्तो अगाडि नै मिक्स माक्स गरिदिनु भएछ। यो हो सुके खुर्सानीको धुलो, जिरा टिम्बुरको धुलो।
धेरै त नहालौँ होला हौ।
देखो न, देखो न गाइस, कैसा लग रहा है हमारा ये
यसलाई पछि पछि हो कि मिक्स मास भने, अहिले त होइन।
हाँसका छोइला। अब यसमा तोरीको तेलले झ्वाइँ गर्ने हो साथीहरू, टक्कसँगले टक्कसँगले जिब्रोमा लाग्नु पर्यो, पिरो पेटमा चाहिँ पिरो लाग्नु भएन नि फेरि।
भयो, चैँ हाल, चैँ, झैँ झैँ।
सबै झ्वाइँ गर्नु।
Yes, very good.
हेर्नु पनि यहाँ मलाई देखाउनु, हेर्नु पनि साथीहरू, म बिना के हुँदैन, के काम पुरै हुँदैन।
तर को यसको हात छ नि यसमा धेरै फेरि।
भयो। ओके साथीहरू, विदाउट मी त के हुँदैन कम्प्लिट यहाँ। सो अब म यहाँ यसमा धनियाँ हाल्न गइरहेको छु। हाँसको छोइला बनाउनु भएको उहाँले टक्कसँगले। यसमा के अरे लसुनको पत्ता भएको भए पनि मिठो हुन्थ्यो, तर के छैन। टक्कसँगले यसलाई चाहिँ अब हातले नमुछेसम्म मिठो हुँदैन क्या साथीहरू। मैले हात धोएर आइसकेको, सफा छ मेरो हात। तर मुस्नु मजाले यस्तो खानु मन लागिसक्यो मलाई त यहाँ।
धनियाँ अझै हाल न। ल हो, ठिक छ अब चाहिँ।
अरू हाल्नु
ठिक छ कि ठिक छ अब।
आफ्नै बारीको धनियाँ यो पनि,
यस, अर्ग्यानिक आफ्नै होइन,
हाँस पनि आफ्नै पालेको हाँस हो,
सबै आफ्नै हो।
बुढी पनि आफ्नै त हो नि। कस्तो खानु मन लागिसक्यो, खाउँ खाउँ मन लागिसक्यो, खानु मन लागिसक्यो। सो एउटा टेस्ट गरिहाल्छु खाएर साथीहरू। First bite, not bad, very good. Okay साथीहरू, अब हामी चाहिँ मेरो बुढाले चाहिँ यहाँ हाँसको छोइला बनाएर रेडी बनाइसक्नुभएको छ। यहाँ हेर्नुहोस् डेकोरेट, यो मैले गरेको कस्तो लाग्यो हजुरलाई? विथ भुजासँग खाना आँटेको अनि मलाई चाउचाउ। सो हामीहरू खान्छौँ है साथीहरू, हजुरहरू पनि बनाएर खानु होला, इन्जोय गर्नु होला।
ल हामी सुरु गर्छौँ है त। नरिसाउनु होला है।
खानै हतार हुन्छ क्या मेरो बुढालाई चाहिँ फेरि। कस्तो भयो? यसमा चाहिँ मेरो हात छ, खालि उहाँले फ्राई मात्रै गर्नुभएको। यो मर मसला इन्ग्रिडियन्ट सबै मेरो हातको कमाल हो। मिठो लाग्यो नि, मैले बनाएको भन्दा भइहाल्यो नि। खाएर साथीहरू, enjoy with your meal. अस हामीले इन्जोय गर्दैछ हाँसको छैन। सो हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला।
भन, कस्तो लाग्यो तिमीलाई? अझै खाँदैछौ बसे बसेको?
अनि फ्याँक्नु कस्तो मिठो लाग्यो त।
हेऱ्यौ मैले बनाएको छोइला तिमीलाई कस्तो लाग्यो? खुवाएँ नि तिमीले अस्तिबाट मलाई भन्दै थियौ नि, कम्प्लेन गर्दैथ्यौ नि, कहिले खुवाउनुहुन्छ कहिले खुवाउनुहुन्छ। आज हेऱ्यौ यस्तो दामी तरिकाले कति मिहिनेत गरेर कसरी पकाएर कसरी कटिङ गरेर मसला हालेर पुरा तिमीलाई तिमीलाई मुखमा अनि चम्मचले खुवाइदिएको कि बिर्स्यौ यति छिटो?
ल ल ल ल भयो सोधेको क्या। त्यो के अरे खालि हजुरले फ्राई मात्रै गर्नुभएको, बनाउने मैले हो, सबै इन्ग्रिडियन्ट कसले रेडी बनाएको मरमसला मैले।
अनि सामानहरू कसले लिएर आएको बिर्स्यौ?
ल ल, हजुरले पनि गर्नुभएको।
ल अब ल ल हेर्नुहोस् ल मेरो दर्शकहरू, ल मेरो बुढीले धन्यवाद मलाई भन्छन् है अब खुवाएकोमा।
अब नेक्स्ट टाइम फेरि बनाएर खुवाउनु
ल ल भनिदेऊ त, यहाँ हेर्दै हुनुहुन्छ सबै भ्युवरहरूले, छिटो।
जबरजस्ती। ल thank you मेरो बुढा, यति मिठो घाँसको छोइला बनाएर खुवाउनु भएकोमा।
आज होली स्पेसल मेरो बुढीलाई यही खुवाएको मैले होइन। ल
अनि साथीहरू सुन्नु न, अनि एक दुई भिडियो आएको थिएन, मलाई सन्चो पनि थिएन, प्लस अब घरमा गेस्टहरू पनि हुनुहुन्थ्यो, सो त्यस्तै माहौल बनेन भिडियो बनाउने। सो त्यसको लागि चाहिँ अनि के भन्नु, त्यसको लागि चाहिँ साथीहरूले बुझिहाल्नुहुन्छ होला नि, उहाँहरूले चाहिँ माया नमारिदिनु होला, माया सधैँ गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्ने आशा छ। हामीले यति खायो, अब सकियो त के खानु नि। ओके साथीहरू, हामीहरू यता आएको छौँ भाटभटेनी बुढाबुढी। बुढाबुढी हल्का घुमघाम, अहिले सामान पनि लिनु थियो हाम्रो केही, टक्कसँगले नि बन्द गर्ने बेलामा आइपुग्छ हामीले अहिले।
कालु जाँदैछन्। कस्तो फिल भइरहेछ तिमीलाई भन त? क्या हुआ?
हामी एकछिन आएको, हामीले यहाँ हल्का सामान लिन आएको, सपिङ गर्न भाटभटेनीमा।
उसको नेट आइटम किन्न गएको होइन हामीहरू हो।
सामानहरू अब
इधर से हेर न, किन साइलेन्ट?
हेर्दैछु त।
ल भन त, के भन्नु त?
ए
यही हो नेट भनेको। कस्तो लाग्यो तिमीलाई भन त?
यस्तो नेट नलगाउनु होला हौ।
यस्तो त काम छैन क्या होइन। ऊ त्यो बहिनीलाई भन्न पर्ला जस्तो छ, त्यो बहिनीलाई सोध। लु अब यहाँ त अब ऊ पाएनौँ होइन हामीले खोजेको आइटम, अब
अब तल बाहिर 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 मात्रै
बाहिरैबाट लिनुपर्छ, किनभनेपछि हामीलाई फेरि भोलि पर्सि बन्द छ नि त फेरि होइन।
एक हप्ता चुनाव, ए भोलि 19 भोलि भइहाल्यो, 20 21 बन्द, भाटभटेनी बन्द हुन्छ र?
यो भए तापनि हुनसक्छ नि त, अब झन् भिडभाड हुन्छ यस्तो ठाउँमा, हो कि नै?
कस्तोमा पाएको नि, कस्तोमा पाएको?
यस्तै त हो नि, अब के गर्छस् त नि? भन न, के हो यो?
हो बार्बिक्यू चाहियो भने कति रे? 180 रुपियाँ।
हो
यस्तै किन्नु पर्छ त, हामी चाहिएको थियो भने बनाएर
यो ओपन गर न, ओपन गर्न मिल्छ त।
के छ
त्यहाँ हाल्ने हो क्या। अब नेक्स्ट जाडोमा, ल नेक्स्ट जाडोमा यो लानुपर्छ के।
त्यो घरमा आफूले बनाएको होला नि मामाले, आफै बनाउनु भएको।
यस
कोही साथीहरू चाहिएमा आउनु होला भाटभटेनी बार्बिक्यू। अनि हरियो मटर।
हरियो सब्जी नलाने,
हामीहरू अब कहाँ आएको छौँ? ग्रोसरी आइटम
यसमा डिस्काउन्ट लिने
नखाने मलाई अहिले यो, अहिले म यो खान्छु बाहिर, के भन्नु त, आइसक्रिम।
हो के? एवार्ड हो। बिस्तारै बिस्तारै, के हो यस्तो? अगाडि अगाडि हेरेर हिँड न, के हो यस्तो?
आइसक्रिम खाने एक्साइटमेन्टमा म झन्डै
तिम्रो बुलडग आउँदैछ नि, बुलडग
जे लिन आएको त्यो पाइरहेको छु साथी। यहाँ साथीहरू हेर्नु नि, फ्रुट्सहरू हेर्नुहोस्, कस्तो दामी फ्रेस फ्रेस फ्रुट्स छ। एप्पल्सहरू हेर्नु, एप्पल्स,
यता फ्रोजन हेर, देखाउनु न एकचोटि।
यहाँ ससेसहरू छ। कुन हो? रेगुलर चिकन ससेस रे, कति हो? 350। भोलि त के बनाउनु पऱ्यो नि त,
अगाडि इधर, यता यता आउनु।
कता?
तिमीले भनेको यता नि रहेछ त।
आइसक्रिम कसरी खोल्छ? तर बाहिरको खान्छु नि त म। यो कति हो? कस्तो गर्मी लागिरहेछ क्या, म त खान मन लागेन। आलस आलस
ल ल, let's go.
सानो लगौँ है,
इधर इधर अगाडि, यता यता, यो साइडमा पाइन्छ क्या। ल भेट्यो होइन?
मेरो हातै पुगेन हौ।
I know why
अब पाउँछ पाएन नि त, अब के गर्नु,
पाइन्छ, हेरौँ। त्यही त हो, भनेको कुराहरू कहाँ पाइन्छ झ्याप्प।
उतातिर पाउँछ होला। म चाहिँ आइसक्रिम खाँदैछु। हामीहरू भातपाडी गएको थियौँ बुढाबुढी सामान लिन, तर त्यो सामान पाइनँ। मार्केटतिर गएँ, त्यहाँ पनि पाएन, के छैन, त्यसरी आइसक्रिम खाएर आएको, अरू सामान किनेँ। सो अब यस्तै हो होलीको होलीको चाहिँ के भन्छ त्यसलाई, रमझमै देखेको छुइनँ मार्केटमा आज त त्यस्तो साह्रै, सायद इलेक्सनले गर्दाखेरि।
मङ्गल महेश।
अब थाकेको हुन्छ मेरो त, टाउको दुखिरहेको छ ओभरै। अहिले बुढाले मसाज गरिदिनुहुन्छ टाउको। खै साथीहरू, सो अब निन्द्रा पनि लागिरहेछ, अब सुत्छु, टाउको पनि दुखिरहेछ मेरो चाहिँ, मलाई चाहिँ सन्चो छैन। अनि अब ह्याप्पी होली भन्न चाहन्छु सबैजनाले। सो राम्रोसँग खेल्नु होला आफ्नो सब परिवारसँग होइन। अहिलेको माहौल यस्तै छ कि अब बाहिर साहिर पहिलाको जस्तो चाहिँ मजाले त्यो रमझम गर्नु दिँदैन इलेक्सनले गर्दाखेरि। सो यति भन्दै अब हजुरहरूसँग see you next video, bye bye.